नेकपा एमाले भित्र पछिल्लो समय आन्तरिक विवाद र बहस तीव्र बनेको छ। पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले केही व्यक्तिहरू पार्टीलाई कमजोर बनाउने र फुटतर्फ लैजान सक्रिय रहेको आरोप नै लगाएका छन्। एमाले फुटाउने षड्यन्त्र नै भइरहेको भन्दै यसतर्फ सचेत रहन ओलीले नेताहरूलाई आग्रह नै गरेका छन्। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल लगायतले उठाउँदै आएको नेतृत्व पुनर्गठनको मागलाई विभाजनकारी षड्यन्त्र भन्दै ओलीले लोभी पापीको संज्ञा दिएका छन्। यो सँगै उनले एमाले विभाजनको बाटोमा गएको सन्देश समेत दिएका छन्। विगतमा आफ्नै पक्षमा उभिँदै आएका पौडेल र पोखरेल नै फरक कित्तामा उभिएपछि ओली आक्रोशित समेत बनेका छन्। निर्वाचनको लज्जास्पद पराजय भोगेपछि निकै लामो समय सार्वजनिक नभएका ओली गत जेठ 20 गते सार्वजनिक भएका थिए। त्यति बेला उनले जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टीको नेतृत्व गरिरहने अडान गरेका थिए। पार्टीभित्र अनुकूल परिस्थितिमा उत्साहित हुने र प्रतिकूल समयमा जिम्मेवारीबाट पन्छिने प्रवृत्ति भन्दै उनले आलोचना गरेका थिए।
सङ्घर्षको नेतृत्व गर्नु, पार्टीको नेतृत्व गर्नु भनेको सङ्घर्षको नेतृत्व गर्नु हो। सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कहीँ आशंका हुन सक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनु होला।
त्यसैले पछिल्ला दिनहरूका भेटवार्तामा ओलीले पार्टीभित्र अनुशासन, एकता र संगठनात्मक मजबुती आवश्यक रहेको बताउँदै एमाले विरुद्ध योजनाबद्ध रूपमा गतिविधि भइरहेको संकेत गरेका छन्। उनले पार्टीलाई विभाजनको दिशातर्फ धकेल्ने प्रयास सफल हुन नदिने चेतावनी समेत दिएका छन्। आफ्नै निकटकाहरूले समेत साथ छोडेपछि ओली यति बेला दबावमा समेत छन्। केन्द्रीय कमिटिमा समेत अल्पमतमा पुगेका ओलीले यति बेला भेटघाटलाई समेत तीव्रता दिइरहेका छन्। भेटकै क्रममा ओलीले नेताहरूलाई फकाउने र मनोवैज्ञानिक दबाव दिने लगायतका प्रयास पनि गर्दै आइरहेको बुझिएको छ। त्यसैले ओलीलाई नेतृत्व छोड्न दबाव दिइरहेका नेताहरू एक्लै भेट्न समेत हिचकिचाइरहेको बताइन्छ। ओली किन दबावमा? ओली जेनजी आन्दोलन अघिसम्म एमालेको मात्रै होइन, देशकै शक्तिशाली नेता थिए। नागरिक असन्तुष्टिका बीच पनि उनले प्रधानमन्त्रीको रूपमा सत्ता चलाइरहेका थिए। तर यही बीच आसेपासेहरूको गलत सल्लाहले ओली यति नराम्रोसँग खाडलमा भाँसिए कि आज देशकै सबैभन्दा खराब राजनीतिक पात्र हो भन्दा सुरुमै ओलीको नाम आउँछ। असन्तुष्ट नागरिकको घाउमा नुन छर्किने काम ओलीले सामाजिक सञ्जालहरू बन्द गराएर गरे। सामाजिक सञ्जाल बन्दपछि प्रदर्शनको नाममा निस्कने झिल्को कति विस्फोटक हुन सक्छ भन्ने बुझ्न नसक्दा ओलीको सत्ता मात्रै ढलेन, ओलीसँगै एमाले पनि सोत्तर भयो। सामाजिक सञ्जाल बन्दको विरोधमा वर्षौंदेखि गुम्सिएको नागरिक आक्रोश एकैपटक विस्फोट हुँदा पुराना दलहरूको भागदौड मचियो। तोडफोड, भौतिक आक्रमण लगायत हुन थालेपछि सत्तासीन प्रधानमन्त्री ओली नै सेनाको हेलिकप्टर चढेर ज्यान जोगाउन भाग्नु परेको थियो। यसरी ओह्रालो लागेको ओलीको यात्रा झन्झन खराब अवस्थामा पुग्दैछ। अहिले पार्टीभित्रै विष्णु पौडेल, शङ्कर पोखरेल, रघुजी पन्त, पृथ्वी सुब्बा गुरुङ, योगेश भट्टराई लगायतका नेताहरूले नै एमालेमा नेतृत्व पुनर्गठनको मुद्दा जोड तोडले उठाइरहेका छन्। उनीहरूले एमालेभित्र गम्भीर आत्मसमीक्षा र पुनर्गठनको आवश्यकता औँल्याएका छन्। एमालेलाई समयानुकूल, थप लोकतान्त्रिक, विचार प्रधान र जनतासँग जोडिएको संगठनको रूपमा विकास गर्नुपर्ने धारणा राख्दै संगठनात्मक संरचना, कार्यशैली र नेतृत्व संस्कृतिमा सुधार आवश्यक रहेको छलफल उनीहरूले पछिल्लो समय पार्टीभित्र चलाइरहेका छन्। आफू निकटकैबाट आइरहेका यस्ता दबाव र पुनर्गठनको मागलाई ओलीले कसरी लिन्छन् भन्ने विषयलाई राजनीतिक वृत्तले चासोका साथ हेरिरहेको देखिन्छ।